र यस नृत्यलाई प्रतिनिधित्व गर्दै सिली हाङपाको रूपमा प्रमोद राई हुनुहुन्छ भने सिली हाङमाको रूपमा दीप्ति राई हुनुहुन्छ। सिली प्रमुखलाई हामी सिली हाङपा सिली हाङमा भन्ने गर्छौँ। र यो हातखुट्टा चाल्ने क्रमलाई हामी फाक्लेवा भन्छौँ, जसलाई हामी भाषामा फाक्लेवा, नेपालीमा हातखुट्टा चाल्ने भन्छौँ। यसलाई लाइनबद्ध रूपमा मिलाइरहनु भएको छ उहाँहरूले। र उहाँले बाहिरतर्फ अहिले लाइनलाई अगाडि बढाइरहनु भएको छ। र बाहिरतर्फ सकेर अब भित्रतर्फ प्रस्तुत गर्न आँट्नु भएको छ। र सुरुमा सिली प्रस्तुत हुन लागेको छ, सेवा सिली। भाषामा हामी सेवा भन्छौँ भने नेपालीमा हामी यसलाई नमस्ते भन्छौँ। यहाँहरूको अतिथिगणहरूलाई नमस्कार गर्दै सुस्वागत गरिरहनु भएको छ कलाकार भाइ बहिनीहरूले। यो खुट्टी सिली दायाँतर्फ एक र बायाँतर्फ एक भित्र र बाहिर दुई पटक गरेर जम्मा चार पटक प्रस्तुत गरिन्छ एउटै सिलीलाई। बायाँतर्फ सिली प्रस्तुत भइरहेको छ बाहिरतर्फ, र अब दायाँतर्फ सेवा सिली प्रस्तुत भइरहेको छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगणहरूलाई सेवाले स्वागत गरिरहनु भएको छ कलाकार भाइ बहिनीहरूले। र अबको क्रममा भित्रतर्फ उहाँहरू अघि बढिरहनु भएको छ। र अबको क्रममा भुइँ पुस्ने सिली प्रस्तुत गरिरहनु भएको छ। भुइँ पुस्नुलाई हामी बान्त भाषामा हेनलेपमा भन्छौँ। हेनलेपमा सिली प्रस्तुत भइरहेको छ यहाँहरूमा। उहाँहरूले घर लिप्ने यानि कि भुइँ पुस्ने सिली प्रस्तुत गरिरहनु भएको छ। र उहाँहरू बाहिरको लागि अब तयार भइरहनु भएको छ। र बाहिरतर्फ उहाँहरूले भुइँ पुस्ने सिली प्रस्तुत गरिरहनु भएको छ। भुइँ पुस्ने सिली हेनलेपमा। र अबको क्रममा भित्रतर्फ उहाँहरू अघि बढिरहनु भएको छ। र यस पश्चात हात धुने सिली प्रस्तुत हुन लागिरहेको छ। हात धुनुलाई हामी छोक वासुमा भन्ने गर्छौँ बान्त भाषामा। छोक वासुमा सिली अर्थात् हात धुने सिली प्रस्तुत भइरहेको छ। चासुङ सिली हामी पछाडितर्फ गरेर नाच्ने गर्छौँ भने खुट्टे सिली अगाडितर्फ गरेर नाच्ने गर्छौँ। हेनलेपमा सिली पश्चात छोक वासुमा सिली प्रस्तुत भइरहेको छ। हात धुने सिली यहाँहरूमा प्रस्तुत भइरहेको छ। र अबको क्रममा हात धुने सिलीलाई अन्त्य गरेर भित्रतर्फ बढिरहनु भएको छ। अब यस पश्चात कुखुराको पोथीको नक्कल यानि कि वामा सिली, बान्त भाषामा हामी वामा भन्छौँ, नेपालीमा हामी कुखुराको पोथी, कुखुराको पोथीको अनुकरण यानि कि नक्कल भुइँ कोट्याउने खुट्टाले देखाइरहनु भएको छ। कुखुराको सिली भनिन्छ यसलाई, यानि कि वामा सिली भुइँ कोट्याउने कुखुराले भुइँ खोर्सेको अनुकरण गरिरहनु भएको छ। र अबको क्रममा बाहिरको सिली प्रस्तुत गर्नको लागि तयार भइरहनु भएको छ। बाहिर पनि त्यही सिलीलाई नै फेरि दोहोऱ्याइनेछ। वामा सिली यानि कि कुखुराको पोथीको अनुकरण सिली गर्ने क्रम जारी नै छ। र वामा सिली पनि अब अन्त्य भएको छ भने यस पश्चात उहाँहरूले भित्रतर्फ अघि बढिरहनु भएको छ। र अबको क्रममा वामा सिली सके पश्चात खुट्टा पुस्ने सिली प्रस्तुत गर्नुहुनेछ। उहाँहरूले खुट्टा पुसेको अनुकरण प्रस्तुत गरिरहनु भएको छ, जसलाई हामी बान्त भाषामा लाङबेतमा भन्छौँ। लाङबेतमा सिली प्रस्तुत भइरहेको छ। र अबको क्रममा बाहिरको सिलीको लागि उहाँहरू तयार गरिरहनु भएको छ। बाहिरतर्फ उहाँहरू अघि बढिरहनु भएको छ। त्यही सिलीको अनुकरण हुनेछ बाहिरतर्फ पनि। खुट्टा पुस्ने सिली यानि कि लाङ बेचमा र लाङ बेचमा सिली पनि समापन भए पश्चात अब भित्रतर्फ अर्को सिलीलाई प्रस्तुत गर्न उहाँहरू अगाडि बढिरहनु भएको छ। अब यसको साथ खुट्टा फाल्ने सिली, खुट्टा फाल्ने सिली जसले हामी लाङथुकमा भन्छौँ, बान्ता भाषामा लाङथुकमा, नेपालीमा खुट्टा फाल्ने सिली। यो 5 पटक फालिन्छ दायाँ बायाँ गरेर। र बायाँतर्फ अब प्रस्तुत हुन लागिरहेको छ खुट्टा फाल्ने सिली यानि कि लाङ थुकमा सिली। र उहाँहरूले यस सिलीलाई अन्त्य गरेर अब बाहिरतर्फ त्यही सिलीलाई पूर्ण दोहोऱ्याउनको लागि तयार भइरहनु भएको छ। र बाहिर पनि त्यही सिली प्रस्तुत हुन लागिरहेको छ। खुट्टा फाल्ने सिली, लाङ थुकमा सिली प्रस्तुत भइरहेको छ। र बायाँतर्फ पनि त्यही सिली प्रस्तुत भइरहेको छ। र यस सिली अन्त्य गरेर अब अर्को सिलीमा प्रवेश गर्न लागिरहनु भएको छ। र अर्को सिली रहेको छ त्रिभुज। यस पछाडि त्रिभुज सिली प्रस्तुत गरिरहनु भएको छ। हात र खुट्टाको चालले उहाँहरूले त्रिभुजको नकल गरिरहनु भएको छ, जसले हामी बान्ता भाषामा सुमकुरुङ भन्ने गर्छौँ। सुमकुरुङ सिली यानि कि त्रिभुज सिली बायाँतर्फ प्रस्तुत हुन लागिरहेको छ। सुमकुरुङ अर्थात् त्रिभुज सिली प्रस्तुत गरिरहनु भएको छ। र भित्रतर्फको सिली सुमकुरुङ समापन भएसँगै बाहिरको लागि तयार भइरहनु भएको छ। बाहिर पनि त्यही सिली प्रस्तुत हुनेछ। सुमकुरुङ सिली त्रिभुज, त्रिभुजको अनुकरण हात र खुट्टाको चालले उहाँहरूले देखाइरहनु भएको छ। र त्रिभुज सिली पनि अन्त्य भएको छ। र अबको क्रममा नयाँ सिलीको लागि उहाँहरू भित्र प्रवेश गर्नुहुनेछ। यस पश्चात झिँगाको नकल गर्नुहुनेछ। झिँगे सिली जसले हामी बान्ता भाषामा बोम्सु अथवा बोम्सुनिमा भन्छौँ। झिँगाको अनुकरण झिँगाले जसरी गर्छ त्यसरी नै उहाँले प्रस्तुत गरिरहनु भएको छ। झिँगे सिली, बोम्सु अथवा बोम्सुनिमा सिली, बोम्सुनिमा सिली प्रस्तुत भइरहेको छ। भाषामा हामी सिली भन्छौँ भने नेपालीमा हामी नृत्य भन्छौँ। सिली भनेको नृत्य भनी बुझिन्छ। श्री भनेको वृक्ष र ली भनेको हावा पनि भन्ने बुझाउँछ। भित्रतर्फ बोम्सु सिली सके पश्चात बाहिरतर्फ उहाँहरूले प्रस्तुत गर्न लागिरहनु भएको छ बोम्सु सिली यानि कि झिँगाको अनुकरण। र अब दायाँतर्फ त्यही सिली प्रस्तुत हुन लागिरहेको छ, बोम्सु सिली यानि कि झिँगाको अनुकरण। र यस सिलीलाई यहाँहरूले अन्त्य गरेर अब नयाँ सिलीको लागि भित्र प्रवेश गर्ने क्रममा हुनुहुन्छ। यस पश्चात फन्के सिली, जसले हामी भाषामा रुक्ला रातमा भन्छौँ, फन्को मार्नु अथवा घुम्ने सिली, फन्के सिली प्रस्तुत गर्न लागिरहनु भएको छ। रुक्ला रातमा घुम्ने सिली यहाँहरूमा प्रस्तुत गरिरहनु भएको छ, जसलाई हामी रुखमा रातमा भन्छौँ, फन्को मार्ने सिली। फन्के सिली यहाँहरूमा प्रस्तुत भइरहेको छ। र भित्रतर्फ उहाँहरूले फन्के सिली सकेर अब बाहिरतर्फको लागि अघि बढिरहनु भएको छ। बाहिरतर्फ पनि त्यही सिलीलाई पूर्ण जारी राखिनेछ। फन्के रुखमा रातमा सिली, फन्को मार्ने सिली यहाँहरूमा प्रस्तुत भइरहेको छ। र यो खुट्टे सिलीहरू पनि धेरैवटा हुन्छ, जम्मा 316वटा सिली भनिएको छ खुट्टे सिली। त्यतिमध्येमा यहाँहरूमा 14वटा प्रस्तुत भइरहेको छ अहिले।